हुन्छ, आज चाहिँ हामी फेरि पनि परमेश्वरको वचनबाट हेर्नेछौँ। सबैजनाले पहिलो पत्रुस 2 अध्यायको 9 पदलाई निकाल्नुहोला। तपाईँले पहिलो पत्रुस 2 अध्यायको 9 पदलाई निकाल्नुभयो भने यहाँ तपाईँले तपाईँको वास्तविक पहिचान थाहा पाउनुहुन्छ। तपाईँको वास्तविक पहिचान, तपाईँ सामान्य विश्वासी होइन। आमेन। तपाईँ चाहिँ एकदमै महत्त्वपूर्ण व्यक्ति हो। तपाईँले आफ्नो अवस्था हेर्नुहोला, तपाईँले चाहिँ आफ्नो जीवनमा कति कुराहरू कमजोर देख्नुहुन्छ होला, तपाईँलाई चाहिँ केही आउँदैन होला, बाइबल पढ्न आउँदैन होला। तर पनि एउटा कुरा तपाईँले बुझ्नुपर्छ, येशूलाई यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँ सामान्य विश्वासी होइन। आमेन। सामान्य विश्वासी को हो त? सामान्य विश्वासी त्यो हो जसले सुसमाचार सुन्न खोजिरहेको छ। सामान्य विश्वासी त्यो हो जसले ख्रिस्टलाई चिनेको छैन। सामान्य विश्वासी त्यो हो जसले प्रभु येशूले गरेका कामहरूलाई बुझ्दैन। त्यो के हो? सामान्य विश्वासी हो। तर तपाईँले सबै कुरा थाहा पाउनु भएको छ, येशू प्रभु को हो, येशू प्रभुले तपाईँको लागि वास्तवमा के गर्नुभयो, येशू प्रभुले तपाईँलाई कति साह्रो अधिकार दिनुभएको छ। यदि तपाईँले त्यो कुरा बुझ्नुभयो भने तपाईँ सामान्य होइन। सबैले एकअर्कालाई भन्नु न, तपाईँ सामान्य विश्वासी होइन, होइन। अब मैले तपाईँलाई किन भने तपाईँ सामान्य विश्वासी होइन, मैले मेरो हृदयबाट भनेको होइन, मैले मेरो मुखबाट भनेको होइन, मैले चाहिँ तपाईँलाई इच्छा लागेर भनेको होइन, तपाईँको गोजीमा धेरै देखेर भनेको होइन, तपाईँले चाहिँ महँगो लुगा लगाएर भनेको होइन, होइन, तपाईँ मेरो नातेदार परेको कारणले गर्दा भनेको होइन। तर बाइबलले तपाईँलाई तपाईँ सामान्य विश्वासी होइन भन्छ। त्यो कारणले गर्दा मैले पनि तपाईँलाई तपाईँ सामान्य विश्वासी होइन भनेको। आमेन। अब पहिलो पत्रुस 2 अध्यायको 9मा यसरी लेखेको छ, तर तिमीहरू त चुनिएको वंश। सबैले भन्नु न, म चुनिएको वंश। सुन्नुहोस् त, संसारमा कतै पनि कुनै पनि जातिलाई कुनै सरकारले चुन्छ भने त्यो जाति सामान्य हुँदैन। तपाईँलाई थाहा छ, नेपालमा एउटा जाति छ, चेपाङ जाति कि एउटा कुन जाति छ, एउटा जाति छ होइन, जसलाई चाहिँ नेपालले भत्ता दिन्छ, मासिक भत्ता दिन्छ। त्यो भत्ता चाहिँ तपाईँले वृद्ध भत्ताभन्दा बढी हुन्छ। त्यो भत्ता भनेको एक्सिडेन्ट, एकल महिलाको भत्ताभन्दा बढी हुन्छ। त्यो भत्ता भनेको अपाङ्ग भत्ताभन्दा बढी भत्ता हुन्छ। त्यो एउटा जाति छ कि नेपालमा। किन चाहिँ सरकारले त्यो जातिलाई भत्ता दिएको? ताकि त्यो जाति नहराओस्, ताकि त्यो जातिको जात नबिलाओस्। अनि परमेश्वरले पनि तपाईँ र हामीलाई राजकीय वंश, चुनिएको वंश भन्नुभयो, ताकि तपाईँ र हामी कमजोर महसुस नगर्न सकौँ। आमेन। तपाईँ र हामी पछाडि नहटौँ भनेर तपाईँ र मलाई उहाँले त चुनिएको वंश होस् भन्नुभयो। हालेलुया। यदि तपाईँ चुनिएको वंश हो भने तपाईँ खास हो। यदि तपाईँ चुनिएको वंश हो भने तपाईँ परमेश्वरबाट विशेष व्यक्ति हो। अनि तपाईँलाई बाइबलले भन्छ, त चुनिएको वंश होस् अनि त राजकीय पुजागिरी होस्। आमेन। राजकीय पुजागिरी भनेको गभर्मेन्टको एउटा राजालाई चाहिने व्यक्ति, एउटा चाहिँ राजकीय व्यक्ति, एउटा चाहिँ खास व्यक्ति, खास पुजागिरी तपाईँलाई परमेश्वरले बनाउनु भएको छ। कति महत्त्वपूर्ण कुरा, कति विशेष कुरा। तर आज हामी विश्वासी भएको वर्षौँ भइगयो, आज हामी चर्च गएको वर्षौँ भइगयो, आज हामीले यो बाइबल पढेको 66 किताब पढेको धेरै भइगयो, तर हामीले आफूलाई सामान्य ठान्छौँ। आज पनि हामी प्रार्थना गर्दा भन्छौँ, आज पनि हामी विश्वासीहरूलाई भेट्दा भन्छौँ, आज पनि हामी पास्टरसँग कुरा गर्दा भन्छौँ, म त केही जान्दैन, म त कमजोर छु, म त बोल्न बोल्दैन, मलाई त के आउँदैन, म त केही पनि होइन, म त सामान्य विश्वासी हो। त्यो मान्छेलाई त धेरै आउँछ, त्यो त पक्का विश्वासी हो, त्यो त धेरै आत्मिक विश्वासी हो, तर मलाई के आउँदैन भनेर हामी के गर्छौँ? आफूलाई कमजोर तुल्याउँछौँ। कि होइन भन्नुहोस् त? तर यहाँ परमेश्वरले तपाईँ र मलाई कमजोर भन्नुभयो? तपाईँ र मेरो अवस्था देखेर तपाईँ र मलाई लाचार भन्नुभयो? सक्दैन भन्नुभयो? तर उहाँले के भन्नुभयो? यदि तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभएको छ भने उहाँले भन्नुहुन्छ, त चुनिएको वंश होस्, राजकीय पुजागिरी हो, पवित्र जाति हो। सबैले भन्नु न, पवित्र जाति। यो पवित्र जाति भनेको होली कमिटी हो। पवित्र जाति भनेको एउटा अलग गरिएको व्यक्ति हो। पवित्र जाति भनेको परमेश्वरको नजरमा रोजिएको व्यक्ति हो। आमेन। पवित्र जाति भनेको तपाईँलाई परमेश्वरले विशेष प्रकारले हेर्नुहुन्छ। तपाईँलाई थाहा छ, येशू ख्रीष्ट आउनुभन्दा अगाडि 2000 वर्ष अगाडि परमेश्वरको नजरमा यो संसारमा एउटै जाति थियो, यहुदी जाति। सबैले भन्नु, यहुदी जाति। परमेश्वरले हेर्दाखेरि यहुदी जातिलाई मात्रै मन पराउनुहुन्थ्यो के। हुन त संसारमा धेरै मान्छे, खालखालका मान्छे थिए, धेरै धर्म मान्ने मान्छे थिए, धेरै चाडबाड मान्ने मान्छे थिए, धेरै आस्था मान्ने मान्छे थिए, काला रङका पनि थिए, गोरा रङका मान्छे पनि थिए, थिए कि थिएनन्? तर परमेश्वरले संसारलाई हेर्दाखेरि, संसारमा हेर्दाखेरि एउटै जातिलाई मन पराउनु भयो। त्यो जाति को थियो? यहुदी जाति। सबैले भन्नु, यहुदी जाति। अनि परमेश्वरले यहुदी जातिलाई के गर्नुभयो? वास्ता गर्नुभयो। आमेन। परमेश्वर आउने पटक पटक भेट्न यहुदीहरूलाई, वचन पठाउने यहुदीहरूलाई, तपाईँलाई 7000 भन्दा बढी प्रतिज्ञा दिने यहुदीहरूलाई, व्यवस्था 28 अध्यायको 1 देखि लिएर 14 सम्मका आशिष दिने यहुदीहरूलाई। आमेन। किन यहुदीहरूलाई? किनकि यहुदी पवित्र जाति थियो। हालेलुया। अनि पवित्र जातिले जो पाए त्यही परमेश्वरलाई मान्दैन, ढुङ्गा मुढालाई मान्दैन, परमेश्वरको अनाज्ञाकारितामा जिउँदैन, जो पाए त्यहीसँग मस्किँदैन, जे पाए त्यही खाँदैन। पवित्र जाति भनेको के हो? परमेश्वरको अलग गरिएको जाति हो। सबैले भन्नु, म परमेश्वरबाट परमेश्वरको लागि अलग गरिएको जाति हुँ। अब तपाईँलाई थाहा छ, जब श्रीमान अनि श्रीमतीको बिचमा विवाह हुन्छ, श्रीमान र श्रीमतीको बिचमा विवाह हुँदा एउटा करार बाँधिन्छ के। अब चाहिँ श्रीमानलाई के भनिन्छ, यो श्रीमतीको लागि तिमी चाहिँ पवित्र भयो र यो श्रीमानको लागि तिमी श्रीमती पवित्र भयो। अब तिमी चाहिँ यो श्रीमानलाई छोडेर अर्कालाई छुनु हुँदैन, अर्कासँग घुम्नु हुँदैन, यो श्रीमतीलाई खुवाउन छोडेर अर्काको श्रीमतीलाई खुवाउनु हुँदैन कि होइन भन्नुहोस् त? आफ्नो श्रीमतीलाई भोके राख्ने, अर्काको श्रीमतीसँग होटलमा बसेर खाने सुहायो त? आफ्नो श्रीमतीलाई लगाउने लुगा दिएको छैन, अर्काको श्रीमतीलाई साडीको साडी, हो कि होइन भन्नुहोस् त? त्यस्तो सुहायो त? तर श्रीमती चाहिँ पवित्र हो कि उसको लागि, श्रीमानको लागि, अनि श्रीमानको लागि श्रीमती पवित्र हो। आमेन। त्यसै गरी परमेश्वरले तपाईँ र मलाई वास्ता गर्नुको कारण, तपाईँ अनि मलाई प्रेम गर्नुको कारण, तपाईँ अनि मलाई चुन्नुको कारण उहाँले तपाईँ अनि मलाई अलग पार्नु भएको छ। सबैले भन्नु, मलाई परमेश्वरले आफ्नो लागि अलग पार्नु भएको छ। अनि पहिलो पत्रुस 2:9 मा फेरि लेखेको छ, परमेश्वरको निजी प्रजा हौँ। सबैले भन्नु, निजी प्रजा। निजी भनेको पर्सनल भयो, व्यक्तिगत भयो के। तपाईँका कति कुराहरू तपाईँले ल दिनुहुन्छ होला, ल तपाईँको कति कुराहरू ल यार लैजा भनेर दिनुहुन्छ होला, तर तपाईँको कति खास कुरा हुन्छ, कति तपाईँको विशेष कुरा हुन्छ, तपाईँले दिनुहुन्छ? तपाईँले आफ्नो पर्स कसैलाई दिनुहुन्छ? तपाईँसँग भएको मोबाइल कसैलाई छुन दिनुहुन्छ? तपाईँले लगाएको नाकमा नथ कसैलाई दिनुहुन्छ? दिनु हुँदैन के, किनकि त्यो तपाईँको निजी हो, पर्सनल हो। अनि पर्सनल कुरालाई, निजी कुरालाई कसैले छुन दिँदैन। अनि तपाईँलाई थाहा छ परमेश्वरले तपाईँलाई किन भन्नुभयो निजी? मेरो पर्सनल कुरा हो अरे। आमेन। सबैले भन्नु, म परमेश्वरको निजी मान्छे हो, व्यक्तिगत मान्छे हो, मलाई कसैले छुन पाउँदैन, हत्याउन पाउँदैन, कमजोर भन्न पाउँदैन, रोगी भन्न पाउँदैन, तर म परमेश्वरको निजी मान्छे हो। तपाईँलाई थाहा छ एकपल्ट के भयो? आदम र हवाले पाप गरे, गरे कि गरेनन्? अनि जब उनीहरूले गल्ती गरे, अनाज्ञाकारिताको पापमा फसे, अनि उनीहरूले नखा भनेको फललाई खाए। खाने बित्तिकै उनीहरूले आफ्नो शरीर नाङ्गो देखे। के देखे? हा, नाङ्गो देखे। अनि परमेश्वर खोज्दै खोज्दै आउनुभयो के। अब उनीहरू लुके। परमेश्वर, ओ आदम कहाँ छौ बाबु, आदम कहाँ छौ भन्दै डुल्दै खोज्दै, यता पनि खोज्दै, हिजो सङ्गति गरेको ठाउँ यहाँ पो छ त, खै आदम त्यहाँ पनि छैन। ल ठिक छ यहाँ छैन, ल अस्ति नै त्यहाँ गरेको त्यहाँ जाउँ न त, त्यहाँ जाँदा त्यहाँ पनि भेटाउनु भएन परमेश्वरले। अब परमेश्वर खोज्दै खोज्दै, आदम कहाँ छौ?
हव्वा नानी कहाँ छौ तिमीहरू, आदम कहाँ छौ भन्दाखेरि त परमेश्वर डुल्दै खोज्दै हिँड्दाखेरि त एउटा आवाज पो आउँछ, म उहाँ छु, कहाँ छौ मैले देखेन त, म त रुखको पछाडि लुकेको छु। हालेलुया। आदमले भन्छ कि म त लुकेको छु। अरे हिजो अस्तिसम्म त लुक्थेनौ, हरेक दिन म सँगै आउने, तिमीसँग सँगै सङ्गति गर्थ्यौ, कति मजाको कुराकानी हुन्थ्यो, आजसम्म त तिमी लुकिनौ हिजोसम्म, आज किन लुक्यो भन्दाखेरि म नाङ्गो छु भन्दै के अरे परमेश्वर म त नाङ्गो छु। परमेश्वर ढक्क रिसाल्नुभयो, कसले भन्यो तिमीलाई नाङ्गो छौ तिमी? हालेलुया। हेर्नुहोस् त, कसले तिमीलाई भन्यो कि तिमी नाङ्गो छौ? पक्का हवाले भन्यो अरे, हो कि होइन भन्नुहोस् त? पक्का बुढीले भन्यो किन भन्नुहोस् त? हवाले के भने हिजोसम्म तिमी हेर्दा अर्कै थियौ, तर आज तिमी अर्कै छौ। हिजोसम्म तिमीले शरीरमा के लगाउँदैन थियौ, आज तिमीले शरीरमा पात बेरेका थियौ, तिमी त के अर्कै देखिएछौ भन्यो नि त, हो कि होइन भन्नु त? हिजोसम्म तपाईँको घरको छोरो 30 वर्षको छोरो हिजोसम्म मजाले कोट प्यान्टमा हिँड्दै थियो, तर आज कट्टुमा हिँड्यो भने गाह्रो लाग्छ किन भन्नु त? अप्ठ्यारो लाग्छ किन? हिजोसम्म तपाईँको छोरोले होइन पुरै तपाईँको कपाल बाँटेर हिँड्ने छोरी तपाईँको कपाल बाँटेर हिँड्ने, आज तपाईँको छोरी स्कुल जाँदाखेरि पुरै कपाल फैलिएर हिँड्ने, तपाईँलाई शङ्का लाग्छ किन? अनि हवाले आदमलाई भनिदियो, तिमी त के देखेको, अर्कै देखेको छौ तिमी। आदमले हवालाई अर्कै देखेको छौ, तिमी त नाङ्गो छौ, तिमी त कमजोर छौ भनिदियो। अनि उसले के भने, परमेश्वर मेरो बुढीले पो, मेरो बुढोले पो, शैतानले पो मलाई भनेको छ। शैतान आयो नि त उनीहरूको बिचमा। अनि परमेश्वरले भन्नुभयो, कसले भन्यो तिमीलाई तिमी नाङ्गो छौ? कसले भन्यो तिमीलाई तिमी कमजोर छौ? तिमी छैनौ। आमेन। हेर्नुहोस् त, परमेश्वरको व्यक्तिगत मान्छेलाई कसैले पनि कमजोर बनाउन सक्दैन। परमेश्वरले तपाईँ र हामीलाई कमजोर देख्नुहुन्न, तपाईँ र हामीलाई उहाँ लाचार देख्नुहुन्न, तपाईँ र हामीलाई हेर्दाखेरि उहाँले बलियो देख्नुहुन्छ। आमेन। तपाईँलाई थाहा छ, जब आदमले भन्यो म त नाङ्गो छु, म त कमजोर छु, म त तपाईँको अगाडि आउन सक्दैन, परमेश्वरले के गर्नुभयो तपाईँलाई थाहा छ? एउटा पाठा मार्नुभयो। सबैले भन्दा पाठा मार्नुभयो, जनावर मार्नुभयो, अनि जनावरको छाला निकाल्नुभयो। त्यो छाला निकालेर त्यसलाई सुकाउनु भयो, अनि सुकाएर त्यो छालालाई सियाएर, आफै सियाएर आदमलाई लगाइदिनु भयो। आमेन। हवालाई लगाइदिनु भयो। आमेन। परमेश्वरले तपाईँको कमजोरी ढाक्नुहुन्छ के। आमेन। तपाईँको यस्ता कस्ता कन्डिसनहरू हुन्छ जसलाई तपाईँले ढाक्नै सक्नुहुन्न, परमेश्वरले ढाक्नुहुन्छ। आमेन।
आमेन। आमेन।
अनि पहिलो पत्रुस 2:9 उहाँले भन्नुहुन्छ, त मेरो निजी मान्छे होस्, तँलाई कसैले कमजोर भन्न सक्दैन, तँलाई कसैले गरिब भन्न सक्दैन, तँलाई कसैले रोगी भन्न सक्दैन, त मेरो मान्छे होस्। आमेन। तपाईँलाई थाहा छ, वचनमा भन्छ, जकरियाको किताब 2 अध्यायको 8 उहाँको आँखाको नानी उहाँले हामीलाई बनाउनु भएको छ। आमेन। तपाईँको आँखाको नानी कसैले छुन सक्छ? यो आँखाभित्रको त्यो गोलो गोलो, यसलाई नानी भन्छ होइन, आँखाको गोलो गोलो हुन्छ भित्र, यसलाई कसले छुन दिन्छ? तपाईँले कसैले छुन दिनुहुन्छ? तपाईँको सानो छिस्का पऱ्यो भने, सानो त्यो धुलो पऱ्यो भने कस्तो बिजाउँछ? अनि परमेश्वरले भन्नुहुन्छ, जसले तँलाई छुन्छ त्यसले मेरो आँखाको नानी छुन्छ। आमेन। अनि मान्छेको आँखाको नानी छुने बित्तिकै मान्छे कसरी पिट्छ भनेपछि परमेश्वरको आँखाको नानी तपाईँलाई छुयो भने कसैले, परमेश्वरले त धेरै पिट्न खोज्नुहुन्छ। आमेन। नष्ट गर्नुहुन्छ। आमेन। रोगले, गरिबीले, पीडाले, नराम्रो स्वभावले, नराम्रो कुराले तपाईँलाई छोयो भने परमेश्वरले तपाईँलाई खत्तम गर्नुहुन्छ, तपाईँको सताउने कुरालाई खत्तम गर्नुहुन्छ, तपाईँद्वारा तपाईँलाई पीडा दिने कुरालाई खत्तम गर्नुहुन्छ, तर तपाईँलाई उहाँले बचाउनुहुन्छ। आमेन।
आमेन।
तपाईँलाई खत्तम गर्ने होइन, तर तपाईँलाई सताउने कुरालाई उहाँले खत्तम गर्नुहुन्छ। आमेन।
आमेन।
हालेलुया। अनि अर्को एउटा कुरो, तपाईँ चाहिँ वास्तवमा अधिकार बोकेको मान्छे हो।
आमेन।
वास्तवमा तपाईँ परमेश्वरको अधिकार बोकेको मान्छे हो। वास्तवमा तपाईँले परमेश्वरको हरेक कुरालाई यो पृथ्वीमा चलाउन सक्नुहुन्छ। आमेन। हालेलुया। अनि अर्को कुरो, जुन विश्वासीहरूसँग तपाईँ सङ्गत गर्नुहुन्छ, तपाईँको चर्चमा होलान् 100 जना, तपाईँको चर्चमा होलान् 50 जना, 1000 जना, तर तपाईँले आफ्नो चर्चमा हुने व्यक्तिहरूको कहिले पनि खेदो गर्नु हुँदैन। हालेलुया।
हालेलुया।
चर्चका विश्वासीहरूलाई यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँले अर्को विश्वासीको खेदो गर्ने, डाहा गर्ने, कुरा काट्ने, हेप्ने, खुट्टा तान्ने कहिले पनि गर्नु हुँदैन। आमेन। यो किन गर्नु हुँदैन भन्दाखेरि तपाईँ सामान्य विश्वासी होइन।
तपाईँले भन्नु, म सामान्य विश्वासी होइन, किनकि मैले मेरो चर्चको विश्वासीको, कुनै पनि विश्वासीको कुरा काट्दैन, डाहा गर्दैन, रिस गर्दैन, फसाउँदैन, खुट्टा तान्दैन, किनकि त्यो विश्वासी पनि परमेश्वरको सन्तान हो। अब तपाईँ यदि सामान्य विश्वासी होइन भने तपाईँले अरूको पनि खुट्टा तान्नुहुन्न के, अरू विश्वासीलाई पनि कमजोर बनाउनुहुन्न। किन चाहिँ तपाईँले अरू विश्वासीहरूलाई कमजोर बनाउनुहुन्न भन्दाखेरि तपाईँले पनि त्यही प्रभु येशूको शरीर खानुहुन्छ, त्यही प्रभु येशूको रगत पिउनुहुन्छ र तपाईँको चर्चमा सङ्गति गर्ने त्यही व्यक्तिले, त्यही विश्वासीले पनि येशू प्रभुको त्यही शरीर, त्यही रगत खान्छ। आमेन। तपाईँ सँगै खान्छ। आमेन। अनि तपाईँले यदि तपाईँको विश्वासीको कुरा काट्नुहुन्छ, तपाईँको चर्चको विश्वासीको खुट्टा तान्नुहुन्छ भने, डाहा गर्नुहुन्छ भने तपाईँले आफ्नो शरीरलाई डाहा गरेको। आमेन। हालेलुया। तपाईँलाई थाहा छ, एउटै आमा बुवाबाट जन्मेको छोराले आफ्नै दाजुको कुरा काट्यो भने, आफ्नै दाजुलाई मार्न खोज्यो भने नोक्सानी दुईजनालाई नै हुन्छ कि होइन भन्नुहोस् त? त्यसै गरी परमेश्वरको सन्तान हामी सबैजना भएको नाताले हामीले कहिले पनि आफ्ना विश्वासीहरूको खुट्टा तान्नु हुँदैन, कुरा काट्नु हुँदैन। हाम्रो बिचमा आमा पल्टिनु भएको छ, के तपाईँले वचन सुन्नु भएन? उहाँलाई हप्काउने त? के तपाईँ सक्नु भएन बस्न, हप्काउने त? होइन, किनकि उहाँ पनि प्रभु येशूको शरीर खाएको, रगत पिएको मान्छे हो। आमेन। उहाँलाई पनि हामीले प्रेम गर्नुपर्छ। आमेन। हालेलुया। आमेन। अब तपाईँ पहिलो कुरो तपाईँले बुझ्नुपर्छ, यदि तपाईँ सामान्य विश्वासी होइन भने तपाईँ धेरै महत्त्वपूर्ण व्यक्ति भएर जिउनुपर्छ। आमेन। सामान्य विश्वासी तपाईँ हो? होइन। होइन भने तपाईँ शक्तिशाली भएर, अधिकार बोकेर, सेन्सिटिभ भएर सबै कुराहरूमा हो भने हो, होइन भने होइन भनेर जिउनुपर्छ। आमेन। के होइन भन्छ? तपाईँले विश्वासीले है, यदि तपाईँ विश्वासी हो भने तपाईँले भन्न सिक्नुपर्छ के, कति कुराहरूमा बोल्न सिक्नुपर्छ। झुटो कुरालाई म लिँदिनँ भन्न सिक्नु पर्यो, म चोर्दिनँ भन्न सिक्नु पर्यो, म चाहिँ अर्कोलाई छक्काउँदिनँ, म त्यो गर्दैन, त्यो कुरा बोल्नु पर्यो। आमेन। हालेलुया। म नसालु कुरा खाँदैन, त्यो पनि तपाईँले निर्णय लिनु पर्यो के। यो सामान्य विश्वासीले गर्दैन, तर परिपक्व विश्वासीले गर्छ। आमेन। सामान्य विश्वासीले झुट बोल्दा पनि हुन्छ, चिटिङ गर्दा पनि हुन्छ, होइन, स्टिलिङ मतलब चोरी गर्दा पनि हुन्छ, ढाड्दा पनि हुन्छ, फ्रड गर्दा पनि हुन्छ भन्छ कि सामान्य विश्वास। नामधारी विश्वास, चर्च जाने आउने, महिनाको दुईचोटि गयो, वर्षको दुईचोटि गयो, त्यही मान्छे नसामा फसेको हुन्छ, त्यही मान्छेले मूर्ति पूजा पनि गर्छ, त्यही मान्छेले तपाईँको हरेक नेगेटिभ कुराहरू पनि गर्छ। तर परिपक्व विश्वासीले एउटा काम के गर्छ? कति कुराहरूलाई नाइ भन्न सिक्छ। आमेन। कति कुरालाई म गर्दैन त, किनकि म परिपक्व विश्वासी हो। हालेलुया। यदि तपाईँ परिपक्व विश्वासी हो भने तपाईँले म झुटो बोल्दिनँ भन्न सक्नु पर्यो, म ढाड्दैन, अर्कालाई छक्काउँदैन भन्न सिक्नु पर्यो। आमेन। म ड्रग्स खाँदैन, म नसालु कुरा, सामान्य सुर्ती चुरोट, म रक्सी खाँदैन, म जाँड खाँदैन, हुन्छ नि कति यस्ता कुराहरू हो, म लिँदैन, छुँदैन। आमेन। कलस्सीको किताबले भन्छ 1 अध्यायको कति अध्यायमा 21 पदमा, म त्यस्ता गलत कुरालाई छुनु पनि हुँदैन गरे, फोहोर कुराहरूलाई लिनु पनि हुँदैन, चाख्नु पनि हुँदैन। आमेन। अनि हामीले चाहिँ कस्ता कुराहरूलाई सामान्य विश्वासी होइन तर परिपक्व विश्वासीहरूले के गर्छ? पोर्नोग्राफी, नराम्रो भिडियोहरूलाई पनि हेर्दैन। आमेन। कतिजनाको बानी हुन्छ नराम्रो भिडियो हेर्ने, त्यस्ता कुराहरूलाई पनि लिँदैन। अनि इलिगल सेक्स भन्छ, श्रीमान हुँदा पनि अरूसँग सुत्ने, श्रीमती हुँदा पनि अरूसँग सुत्ने, होइन, विवाह नहुँदै अरूसँग सुत्ने, यस्ता कुराहरूलाई के गर्छ? परिपक्व विश्वासले आँट गर्दैन भन्छ। आमेन। यस्ता कुराहरूलाई म छुँदैन। आमेन। इलिगल सेक्स भयो, पोर्नोग्राफी भिडियोहरू भयो, यसलाई के भन्छ? ब्लू फिल्म भन्छ, यस्तालाई पनि हेर्दैन। अनि अर्को के गर्छ? त्यो कुरा चरित्रमा बलियो हुन्छ। आमेन। उसको चरित्रमा ऊ बलियो हुन्छ। अनि एउटा परिपक्व विश्वासीले के भन्छ? म मूर्ति पूजा गर्दैन, म चाहिँ त्यो हुन्छ नि हात हेराउनेतिर जाँदैन, म चाहिँ त्यो कुखुरा भाडा लिएर जाँदैन, म चाहिँ बाबालाई खोज्दै हिँड्दैन, म चाहिँ घाँटीमा त्यो हुन्छ नि जो पाए त्यो माला झुन्डाउँदैन, म चाहिँ त्यो खुट्टामा बान्ने माला लगाउँदैन, म टिका लगाउँदैन, वाहियात कुरा लगाउँदैन। आमेन। यो चाहिँ परिपक्व विश्वासीको चिन्ह हो क्या। हजुर, पहिलो पत्रुस 2 अध्यायको 9। अनि परिपक्व विश्वासीले के भन्छ? म वाहियात पार्टीमा जाँदैन। कहाँ जाँदैन? वाहियात काम नलाग्ने ठाउँ ठाउँमा बोलाउँछ नि, आऊ बर्थडे मनाउन आऊ, बिहामा आऊ, होइन? ऊ आज हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो ताली बजाउँछ हाम्रो आमालाई। उहाँको घर परिवारले के भन्यो उहाँलाई, जाम आज पार्टी गरौँ, जाम छोरीको आज नातिनीको त्यहाँ यस्तो गर्नु छ उस्तो गर्नु छ, जाम आज मजाले खाम्ला, चिसो खाम्ला, मजाको भात खाम्ला, मासु खाम्ला, उहाँलाई भनेको रहेछ। तर उहाँले के भन्नुभयो, होइन, कुनै दिन गरौँला, आजको दिन छैन, आजको दिन चर्च जाने दिन हो। आमेन। यो परिपक्व विश्वासीको चिन्ह हो। आमेन। अनावश्यक पार्टी जाँदैन के, शनिबारको दिन मात्रै होइन, अरू दिन पनि जाँदैन के। हामीलाई कति कल हुन्छ, हामी एज अ पास्टर हो, हामीलाई कति ठाउँमा बोलाउँछ नि त, आउनुहोस् भन्छ नि, तर हामी जाँदैनौँ, होइन? अनि यो एउटा चिन्ह के हुन्छ, अनावश्यक। कहिले मैले कतिजनाको देख्छु कि अब एज अ म एउटा सोसियल मिडियामा हेर्दाखेरि हामी चर्चको विश्वास देख्यो भने कहिले उता बर्थडे मनाउन गएको छ, कहिले जङ्गलतिर बर्थडे मनाउन गएको छ, कहिले चाहिँ उता उसको बिहामा गएको छ, कहिले कहाँ सुँगुर काटेको छ, कहिले त्यहाँ गएको छ, कहिले कहाँ त्यहाँ भाडा काटेको छ, भाडा खाने गरे। हालेलुया। अनि चाहिँ विश्वासीहरूले जो चाहिँ परिपक्व विश्वासी हो त्यो व्यक्तिले जहिले पनि क्या निर्णय पनि परिपक्व लाग्छ। जहाँ पाए त्यही जाँदैन, जे पाए त्यही खाँदैन, जे पाए त्यही व्यक्तिहरूसँग भेट्दैन, एकदमै गम्भीर भएर जिउँछ। आमेन। यो चाहिँ परिपक्व व्यक्तिको चिन्ह हो। नाइ नभन्नुमा पनि अधिकार छ क्या, धेरै नाइ भन्न सक्दैन, हो कि होइन? भन्दा केटी मान्छे केटासँग मस्क्यो भने, विश्वासीको कुरा गर्दैछु, मैले देखेको विश्वासी हो, विश्वासी चर्चमा आराधना गर्ने, गिटार बजाउने, तर केटीले प्रपोज गर्दै रहेछ। केटीले प्रपोज गर्यो, प्रपोज मात्रै गरेन, उसलाई सँगै सुत्न बोलायो। त्यो आराधना गर्ने व्यक्ति त गएर सुत्दियो, उसको पेटमा बच्चा पनि बस्यो। पछि गएर चर्चबाट त निस्क्यो निस्क्यो, पवित्र विवाह पनि भएन। अहिले त्यो केटीले पनि बच्चा जन्मायो, केटाको हातमा बच्चा फालिदियो, आफू चाहिँ टङ्गै हिन्दूसँग बिहा गरेर बसेछ। भनेपछि हामीले कति व्यक्तिहरूलाई नाइ भन्न सिक्नुपर्छ क्या। हुन्न, म खाँदिनँ, म बोल्दिनँ तिमीसँग, आमेन। तर हामी त विश्वासीहरू, परिपक्व विश्वासी के भन्ने, हामीले जो पाए त्योसँग मस्किएर बोल्न सक्छौँ, चाहन्छौँ। 1 घन्टा बोलिदिन्छौँ, 2 घन्टा बोलिदिन्छौँ, कसैले जान्न त पार्टीमा जाउन त हाँस मात्रै हिँडिदिन्छौँ, हो कि होइन भन्नु त? कसैले जान्दैन चोर्न, चोर्न हिँडिदिन्छौँ, कसैले यो गरौँ भन्यो त्यो गरौँ गरिदिन्छौँ के। तर परिपक्व विश्वासीले के गर्छ? धेरै विचार पुर्याउँछ। आमेन। अनि आज तपाईँलाई मैले सिकाएँ झैँ तपाईँ र मैले हामी सबैले मिलेर परिपक्व विश्वासीको चिन्ह भनेको हामी चाहिँ सामान्य विश्वासी होइनौँ, हामी अधिकार बोकेको व्यक्ति हो, गम्भीर हुनुपर्छ। आमेन। अनि त्यो कारणले गर्दा प्रभुले सबै कुरामा तपाईँ र हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ वचनको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ, किनकि प्रभु तपाईँको वचनले भन्छ, मैले अधिकार दिएको मान्छे सामान्य होइन, चर्चको विश्वासी, मेरो नाम पुकार्ने, मलाई जान्ने, मेरो आराधना गर्ने व्यक्ति सामान्य होइन। प्रभु, आज हामी जो जति यहाँ आएका छौँ प्रभु, हामी सबैजना शक्ति बोकेर, अधिकार बोकेर तपाईँको राज्यमा जिउन चाहन्छौँ। प्रभु, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा भएको होस्। यो समय हामीले जुन अधिकारको बारेमा सिक्यौँ, जुन हामीले सामान्य विश्वासीमा प्रभु जुन कमजोरीहरू हुन्छ, परिपक्व विश्वासीहरूमा त्यो कमजोरीहरूलाई जित्नुपर्छ भन्ने कुरा सिक्यौँ। हामीले कति कुराहरूमा प्रभु परिपक्व व्यक्तिहरूको चिन्हहरू देख्यौँ। नाइ नभन्नुमा कति शक्ति रहेछ, नाइ नभन्ने व्यक्तिहरू कति असल र तपाईँलाई मन पर्दो रहेछन् प्रभु, त्यो कुराहरू सिक्यौँ। तपाईँले सिक्ने हरेक व्यक्तिलाई सहायता गर्नुभएको होस्, सिक्ने हरेक व्यक्तिलाई प्रभु त्यो गर्न सिकाउनु भएको होस्, अनुग्रह दिनुभएको होस्। प्रभु, यो समय तपाईँको हातमा प्रभु आजको वचनलाई राख्छौँ, सहायता अनुग्रह निगाह गर्नुभएको होस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन, आमेन।